मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। भक्तपुरस्थित घरबाट उनलाई सीआईबीको टोलीले भर्खरै पक्राउ गरेको हो। केही समय अघि मात्र उनले आफूलाई प्रहरीले पक्राउ गर्ने तयारी गरेको भन्दै चनाखो रहन आफ्ना समर्थकहरूलाई सामाजिक सञ्जाल फेसबुक मार्फत आग्रह गरेका थिए। हिजो जारी गरेको भिडियोले उनलाई समस्यामा पार्न सक्ने देखिएको भन्दै उनी आफै पक्राउ पर्न सक्ने त्रासमा पनि परेका थिए र अन्तत उनी यति बेला पक्राउ परिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा 21 करोड डलर रहेको दावी गर्दै प्रसाईले फेक डकुमेन्ट सहितको भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सरकार र प्रहरीको ध्यानाकर्षण भएको थियो। यसै सन्दर्भमा व्यवसायी दुर्गा प्रसाईले आफ्नो सामाजिक सञ्जालमा लेखेका थिए, हिजो मैले कम्बोडियामा केपी ओलीको लगानी रहेको विषय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाई पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइम, राज्यद्रोह वा अन्य जुनसुकै मुद्दामा पक्राउ गरे पनि सचेत र चनाखो रहन उनले आग्रह गरेका थिए केही समय अगाडि मात्र, तर यति बेला भने उनलाई पक्राउ गरिसकिएको छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
देशभक्त सम्पूर्ण नागरिकहरू, राष्ट्रवादी राजनीतिक दल कङ्ग्रेस, रासपा, राप्रपा, एकीकृत समाजवादी भित्रका असल नेता कार्यकर्ताहरू हामी चुप लागेर बस्दासम्म यी र अन्य यस्ता सामन्त शासकले हामीलाई जेल कोच्ने र देश लुट्ने काम गरिरहनेछन्। राजधानी केन्द्रित रही आन्दोलनको आदि बेहरीका लागि तयार रहनुहुन सबै देशभक्त नागरिकमा हार्दिक अपिल गर्दछु, उनले लेखेका थिए। हिजो मात्र पनि उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका थिए, केपी ओलीको कम्बोडियाको लगानी हालका देशका प्रधानमन्त्रीको असली चरित्र, म मर्न तयार छु, यस्ता तस्करसँग झुक्न तयार छैन। मलाई थाहा छ मैले यो सार्वजनिक गरेपछि मेरो जिन्दगीमाथि खतरा थपिएको छ। मलाई यसै कारण मार्न पनि सक्छन् भन्ने पनि मलाई थाहा छ, तर मर्न त एक दिन मैले मर्नै पर्छ। म मरे तापनि मेरा नेपाली दाजुभाइलाई यी तस्करको यथार्थता देखाउँदो यस्ता फटाहालाई नङ्गाएर मात्र मर्न तयार छु। दुर्गा प्रसाई मर्न सक्छु, दुर्गाको विचार मर्दैन, किनकि दुर्गा भनेको विचार हो। घर घरमा जन्मिसके दुर्गाहरू यो सुरुवात मात्र हो। यस्ता प्रमाणहरू अन्य दलका नेताहरूका पनि आइरहनेछन्। खाँचो छ त तपाई आम नागरिकहरूको साथको। यता कम्बोडियाको स्मार्ट एजियाटा नामक कम्पनीका नेपालका प्रधानमन्त्रीको 21 करोड 32.5 अर्ब रुपैयाँ भन्दा बढी अमेरिकी डलर लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजातमा ओलीको नाम र हस्ताक्षर नक्कली रहेको पाइएको थियो। प्रसाईको फेसबुक पेजबाट हिजो एक अफवाहजन्य भिडियो रिपोर्ट सार्वजनिक गरिएको थियो, जसलाई अहिलेसम्म 2700 भन्दा बढीले सेयर पनि गरिसकेका छन्। केही समय अघि मात्र मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 1 लाख धरोटीमा रिहा गरिएको थियो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल रु 1000 मात्र।
लाली गुराँस.com। सबै खबर सबैका लागि।